व्यापार घाटा 23 प्रतिशतले बढेर 9 खर्ब 19 अर्ब नाघ्यो। राष्ट्र बैंक व्यापार घाटा न्यूनीकरण गर्ने व्यवस्थासहित मौद्रिक नीति ल्याउँदै। कृषिमन्त्री खनालद्वारा तरकारी बजारपछि डेरी उद्योगको अनुगमन, मापदण्ड विपरीतका दुई उद्योगमा सिलबन्दी, उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्ने उद्योग र कर्मचारीलाई कारवाही गरिने। र 38 क्वीन्टल सुन तस्करीका मुख्य अभियुक्तलाई विराटनगरबाट काठमाडौं ल्याइयो। गोरेसहितका 3 अभियुक्तमाथि सम्पत्ति शुद्धिकरण मुद्दामा छानबिन सुरु। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। मुलुकको व्यापार घाटा 23 प्रतिशतले बढेर 9 खर्ब 19 अर्ब 18 करोड पुगेको छ। चालु आर्थिक वर्षको वैशाख मसान्तसम्म निर्यातको तुलनामा आयात उल्लेख्य बढेका कारण व्यापार घाटा बढेर 9 खर्ब 19 अर्ब 18 करोड पुगेको हो। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार वैशाख मसान्तसम्म 9 खर्ब 85 अर्ब 83 करोडको सामान आयात भएको छ। आयात 21.9 प्रतिशतले बढेको राष्ट्र बैंकले जनाएको छ। भारतबाट भएको आयात 23.4, चीनबाट भएको आयात 22.3 र अन्य मुलुकबाट भएको आयात 17.2 प्रतिशतले बढेको छ। वस्तुगत आधारमा पेट्रोलियम पदार्थ, मेसिनरी तथा पार्टपूर्जा, यातायातका साधन तथा पार्टपूर्जा, सिमेन्ट लगायतका वस्तुको आयात बढेको छ। कृषि औजार तथा पार्टपूर्जा, हवाईजहाजका पार्टपूर्जा, सेनिटरी वेयर्स, सानो अलैँची लगायत वस्तुहरूको आयात भने घटेको छ। आयात आकाशिँदा निर्यातको वृद्धि भने 9.2 प्रतिशतमा सीमित भएको छ। वैशाख मसान्तसम्म जम्मा 66 अर्ब 65 करोडको सामान निर्यात भएको छ। चीनतर्फको निर्यात उल्लेख्य रूपमा बढेको छ। भारततर्फको निर्यात वृद्धि 7.1 प्रतिशतमा सीमित हुँदा चीनतर्फको निर्यात 87.4 प्रतिशतले बढेको छ। वस्तुगत आधारमा अलैँची, जुटको बोरा, पोलिस्टर यान, धागो, अदुवा लगायत वस्तुको निर्यात बढेको छ। तर जीआई पाइप, जुस, जुटको रस्सी, उनी गलैँचा, पस्मिना लगायत वस्तुहरूको निर्यात भने घटेको छ। चालु खाताको घाटा उल्लेख्य बढेको छ। चालु खाताको घाटा वैशाख मसान्तसम्म 1 खर्ब 91 अर्ब 2 करोड रुपैयाँ पुगेको छ। यो घाटा गत वर्ष 7 अर्ब 57 करोड थियो। आयात उच्च दरमा बढेकाले चालु आर्थिक वर्षको 10 महिनासम्ममा चालु खाताको घाटा उल्लेख्य बढेको राष्ट्र बैंकले जनाएको छ। चालु खातामा उच्च घाटा हुँदा शोधानन्तर पनि 18 अर्ब 93 करोडले घाटामा गएको छ। अघिल्लो वर्षको 10 महिनामा शोधानन्तर 53 अर्ब 81 करोडले बचतमा थियो। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जिवी नेपालले आगामी आर्थिक वर्षको मौद्रिक नीति व्यापार घाटा न्यूनीकरणमा केन्द्रित हुने बताउनु भएको छ। गभर्नर नेपालले बैंकहरूको लगानी व्यापार घाटा न्यूनीकरणका लागि उत्पादनमूलक क्षेत्रमा केन्द्रित गर्ने गरी मौद्रिक नीति ल्याउने बताउनुभयो। उहाँले पूर्वाधारको क्षेत्रलाई पनि मौद्रिक नीतिमा प्राथमिकता दिइने बताउनुभयो।
चरम व्यापार घाटा यसलाई आन्तरिक रूपमै हामीले कुन वस्तुभन्दा विशेष गरी कृषि क्षेत्रका वस्तुहरू जो 3 महिनादेखि 1 वर्षसम्म उत्पादन वृद्धि गरेर उत्पादनमा लिएर आएर त्यसलाई धेरै हदसम्म चाहिँ हामी कन्ट्रोल गर्न सकिन्छ। अब चाहिँ त्यो पैसा मात्रै बाहिर नजाओस् न भन्ने पनि सोच हो। त्यसले गर्दाखेरि यी चिजहरू एड्रेस गर्नको लागि र ती राखिएका विकास निर्माणका पूर्वाधारका कुराहरू छन्, पूर्वाधारका कुराहरूलाई एड्रेस गर्नको लागि पनि अब आगामी मौद्रिक नीति यसमै कन्सन्ट्रेट भएर चाहिँ आउँछ, जसले गर्दाखेरि चाहिँ आउँदा दिनहरूमा आर्थिक विकासको लागि चाहिँ सहयोग पुग्न सकोस्।
नेपाल कृषि प्रधान मुलुक भए पनि अहिले वार्षिक 1 खर्बभन्दा बढीका कृषिजन्य वस्तु आयात गर्ने गरिएको छ। बैंकहरूले कृषि र पूर्वाधारको क्षेत्रमा भन्दा अटो क्षेत्रमा बढी लगानी गर्दै आएका छन्। गभर्नर नेपालले लगानीका विषयमा बैंकहरूलाई जिम्मेवार बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले बैंकहरूले मुलुकको आवश्यकता भन्दा तत्कालको नाफालाई हेरेर कर्जा प्रवाह गर्ने गरेको भन्दै सरकारले तोकेको प्राथमिकताका क्षेत्रमा लगानी गर्न कडाई गर्ने बताउनुभयो।
जिम्मेवार गराउनु पनि हामीले एकदमै पर्ने भएको छ। त्यसले उहाँहरू ब्याङ्कहरू के डराउनुहुन्छ भन्दा यो सेक्टरमा जाने बित्तिकै पैसा उठ्दैन कि, पैसा छिट्टो उठ्ने ठाउँ कहाँ हो भनेर भन्दाखेरि यहाँ रोइन्छ।
यो अटो छैन, मोटरसाइकल एकदमै छिटो पैसा उठ्छ। त्यसले गर्दा उहाँहरूको अत्यधिक लगानी त्यसमा जाँदाखेरि के भयो भनेर भन्दाखेरि ब्याङ्कमा। तर हामीले के भन्यो भने यो पैसा यता होइन, प्रायोरिटी सेक्टर, गभर्मेन्टको प्रायोरिटी सेक्टरमा जाओस्।
राष्ट्र बैंकले आगामी असारको पहिलो साता मौद्रिक नीति ल्याउने तयारी गरिरहेको छ। सरकारी स्वामित्वको दुग्ध विकास संस्थान सहित काठमाडौं उपत्यकाका सबैजसो डेरी उद्योग मापदण्ड विपरीत सञ्चालनमा रहेको पाइएको छ। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनालको नेतृत्वमा सोमबार काठमाडौँको बालाजु क्षेत्रमा गरिएको अनुगमनका क्रममा सबैजसो डेरी उद्योग मापदण्ड विपरीत सञ्चालनमा रहेको पाइएको हो। एक रिपोर्ट।
गत साता काठमाडौँको कालीमाटी स्थित फलफूल तथा तरकारी बजार अनुगमन गरी 99 जना बिचौलियालाई बजारबाट हटाउने निर्णय गरेका कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनाल सोमबार बिहान खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका महानिर्देशक सञ्जीव कुमार कर्ण र विभागका प्राविधिक सहित बालाजु औद्योगिक क्षेत्र पुग्नु भएको थियो। मन्त्रीको टोलीले सुरुमा आधुनिक डेरीको अनुगमन गरेकामा डेरीमा मिति नै उल्लेख नगरिएको पाउडर दुध फेला परेको छ। अनुगमन टोलीले डेरीले उत्पादन गरेको नमुना सङ्कलन गरेको छ। नमुना सङ्कलनपछि मन्त्री खनालले डेरीको गोदाममा सिलबन्दी गर्न निर्देशन दिनुभयो।
तर यो कहिले बनेको त प्याकिङ?
डेप्टी कमिसनमा रजिस्टर गरेको छ कि छैन तपाईँहरूको? डेप्टी कमिसनको नम्बर छ, तर
यसमा केही पनि छ अब
प्याकिङ डेट त छैन, प्याकिङ डेट छैन।
ब्याज अनुसार भित्र छैन यहाँ।
कहाँबाट ल्याएको छ चाहिँ ऊ चाहिँ त्यो पनि खोजिहाल्नु।
कहाँ छ यो विदेश सप्लायर भन्नु त? ठाउँ भन्नु न, ठेगाना भन्नु क्या। यसरी राख्नु भएन नि त। यस्तो पटक पटक तपाईँहरूलाई जिएमपी तालिम दिएछ, हेर्नुहोस् है, नेपाल सरकारले, हामीले पनि दिएछ।
ए यो तरिका यस्तो हो, अनि यो पनि यो पाउडरै बन्द गर्ने, पाउडर बन्द गर्ने सकिन्छ।
अनि यो त सिकाएको होइन नि त, होइन? यसरी लुगा राख्ने, जुत्ता राख्ने, अब यो भएन।
अनि सबै अब ट्रकका ट्रक उठाएर लगेर एक ठाउँ डिस्ट्रोय गर्नु पर्यो, यो हुँदैन यसरी। यहाँ जे देखियो त्यो कुनै पनि नियममा रहेको देखिएन। त्यो भएको हुनाले त्यसलाई अहिले सिल गरिदिनुहोस्, हामी टेस्ट गरेर खोलिदिउँला। त्यो के छ त्यो त्यसको परिणाम अनुसार हुन्छ। अहिले हामीले के भन्ने उहाँहरूलाई के भन्ने कुरा भएन।
यसपछि मन्त्री खनालको टोली बालाजु औद्योगिक क्षेत्रमै रहेको सामुदायिक कृषक डेरीमा पुग्यो। यो डेरीको अवस्था त झनै नाजुक देखियो। न सरसफाई न कानुनले तोकेको मापदण्ड। डेरी उद्योगहरूको दुधमा खास गरी फ्याट कम हुने गरेको तथा स्वास्थ्यका लागि हानिकारक मानिने कोलिफर्म नामक जीवाणु भेटिने गरेको छ। तर उद्योगहरू बिना मापदण्ड सञ्चालन हुँदै आए पनि नियमनकारी निकायले आँखा चिम्लिँदै आएका छन्। मन्त्री खनालले यस विषयमा प्रधानमन्त्रीसँग कुरा गर्ने तथा लापरवाही गर्ने उद्योग र नियमन नगर्ने कर्मचारीमाथि कारवाही गर्ने बताउनुभयो।
एउटा मापदण्ड पनि यसको पुग्दैन, कुनै पनि यसको सफाइ पनि छैन। यसको चाहिँ नि पाउडर भरमार प्रयोग गरिएको छ, त्यो पाउडरमा कुनै पनि लेभल छैन र नाम मात्र एउटा व्यक्ति कहाँ छापिन्छन् ती बोराहरू, त्यसमा डेट कुनै चाहिँ नि एक्सपायर डेट पनि छैन, म्यानुफ्याक्चरिङ डेट पनि त्यसको केही छैन। र यी सबै हेर्दा मलाई के लाग्छ भने यी पुरैका पुरै सिल गर्ने ठाउँमा छन् मैले हेर्दा।
हाम्रो डेप्टी कमिसनले चाहिँ कामै नगरेको देखियो नि त।
अब मलाई लाग्छ यसमा
नियमनकारी निकाय छ, तर नियमनकारी निकाय केही नगरेको देखियो।
नियमनकारी निकायको अब के नपुगेको हो त्यो पनि कडाइपूर्वक छानबिन नहुने हो भने यो एउटा जनताले आशा गर्ने ठाउँमा आउला जस्तो मलाई लाग्दैन।
डेप्टी।
त्यसकारण अहिले यसको हालत तपाईँहरूले पनि देख्नुभयो, यो आम जनतालाई एकचोटि भन्नुपर्ने र हामीले यस्तै खाने हो कि के हो, यो राज्यले जिम्मा लिनु पर्यो। र म त्यसको लागि प्रधानमन्त्रीसँग पनि र क्याबिनेटमा पनि यसको बारेमा गम्भीरतापूर्वक उठाएर यस्ता फ्याक्ट्रीहरूलाई के गर्ने जसले कुनै पनि मापदण्ड पुरा गरेका छैनन्, कहीँ पनि यिनीहरूको पुरा हुँदैन र सबै कुरा छलिएको छ, सबै कुरा तपाईँको चाहिँ नि नियमभन्दा बाहिर गएर चाहिँ काम गरिएको छ, नियमन गर्ने निकाय छ, तर त्यसले चाहिँ आँखा चिम्लेर बस्नु यो एकदम दुखदायी कुरा हो। यसको लागि तुरुन्त एउटा अहिले भइरहेका नियम र आवश्यक परे थप नियम बनाएर पनि यसलाई नियमन गरिन्छ।
दुईवटा निजी डेरी उद्योगको अनुगमनपछि मन्त्रीको टोली मन्त्रालय मातहतको दुग्ध विकास संस्थानको काठमाडौँ दुग्ध वितरण आयोजनामा पुग्यो। यसबीचमा आयोजनाका कर्मचारीले मन्त्री खनाल अनुगमनमा आएको जानकारी पाइसकेका थिए। यसैले कर्मचारीहरू सरसफाई सहित मन्त्रीको प्रतीक्षामा बसे। पूर्व जानकारीका कारण अनुगमन टोलीले यहाँ धेरै कैफियत फेला पारेन।
तर उपभोगको मिति उल्लेख नगरिएका 2 लाख 10 केजी पाउडर दुध भने फेला पर्यो। अनुगमनमा निस्किनु पहिले मन्त्री खनालले सोमबार काठमाडौँबाट विभिन्न 30वटा डेरी उद्योगको नमुना सङ्कलन गराउनु भएको छ। मन्त्री खनालले प्रयोगशालामा परीक्षणपछि कैफियत फेला पर्ने सबै उद्योगलाई कारवाही गर्ने र जनताको स्वास्थ्यमाथिको खेलवाड रोक्न अनुगमनलाई फोटो खिचाउनमा सीमित गर्नुको साटो निरन्तरता दिने बताउनुभयो।
30वटा स्याम्पल लिइसकेका छौँ बजारबाट, त्यो सबै हाम्रो सेन्ट्रल ल्याबमा चेक हुन्छ, त्यसपछि त्यही अनुसार फेरि गरिन्छ र यो पटक पटक अनुमान हुन्छ। जति बेला पनि यो चुस्त दुरुस्त भएन भने कारवाही सुरु हुन्छ।
त्यो स्याम्पलहरू के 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 थियो बिहानको चाहिँ?
बिहानको सबैको छ, यहाँ जति पनि दुधको स्याम्पलहरू जति पनि बजारमा यस प्रकारका दुधहरू प्रोडक्सन आएका छन् त्यसमध्ये हामीले 30वटा जति बिहान 4 बजे सङ्कलन भइसकेको छ सबै, त्यो सबै ल्याबमा जान्छ आज। र आजै रिपोर्ट दिनुहोस् भनेको छु मैले, आजै रिपोर्ट दिनुहोस् र तिनीहरूलाई चाहिँ भोलिबाट एक्सन सुरु हुन्छ। मैले के भनेको छु भने उहाँहरू यहाँ हुनुहुन्छ सबै साथीहरू, यसलाई अभियानको रूपमा लानुहोस्, समस्या जहाँ पर्छ मलाई भन्नुहोस्, सबै सेक्टरमा यो अभियानको रूपमा लैजानुहोस् भनेको छु।
यो सबै सेक्टरमा।
यो अब यो कन्टिन्यू 6 महिना चलिरहन्छ, यो कुनै एक दिन यसो हेर्ने मात्रै कुरा होइन, यो नसुध्रिँदासम्म भएका एक्जिस्टिङ कानुनहरू आवश्यक परे परिवर्तन गरेर भए पनि त्यसलाई हामी सुधार गरेर जान्छौँ।
अनुगमन, प्रयोगशाला परीक्षण, कैफियत फेला पर्ने उद्योगमाथि कारबाही सरकारी निकायका दैनिक कामभित्र पर्ने जिम्मेवारी हुन्। तर सम्बद्ध निकायका कर्मचारीले घुस खाएर उद्योगीको बदमासीमा आँखा चिम्लिँदा त्यसको मार उपभोक्ताले सहनु परिरहेको छ।
3800 केजी सुन तस्करीका मुख्य अभियुक्तहरूमाथि सम्पत्ति शुद्धिकरण मुद्दामा छानबिन सुरु गरिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले सुन तस्करी काण्डका मुख्य अभियुक्तहरू चुडामणि उप्रेती गोरे, भुजुङ गुरुङ र छिरिङ वाङदेल गुरुङलाई काठमाडौं झिकाएर सम्पत्ति शुद्धिकरण मुद्दामा छानबिन सुरु गरेको हो। विभागको आग्रहमा प्रहरीले गोरे र गुरुङ दुवैलाई सोमबार विराटनगरबाट काठमाडौं ल्याएको हो। सुन तस्करी काण्डमा 3 जना पूर्वपक्षका लागि विराटनगर स्थित जेलमा थिए। सुन तस्करीका मुख्य लगानीकर्ता मोहन अग्रवालको घरमा छापा मारेर थप विवरण प्राप्त भएकाले गोरे र गुरुङ दुवैलाई थप छानबिनका लागि काठमाडौं झिकाइएको हो। उनीहरू तिनैजनाको नाममा रहेको सम्पत्ति यसअघि नै रोक्का गरिसकिएको छ। तस्करीमा सहयोग गर्ने पूर्व डीआईजी गोविन्द निरौला, एसएसपी श्याम खत्री, एसपी विकासराज खनाल, डीएसपी संजय राउत र सही बालकृष्ण सञ्जेलमाथि भने भ्रष्टाचार मुद्दामा छानबिन गरिने भएको छ। सरकारले गठन गरेको विशेष छानबिन समितिले एसएसपी दिवेश लोहनी र डीएसपी प्रजित केसीको हकमा भने भ्रष्टाचार मुद्दामा छानबिन गर्न सिफारिस गरेको छैन। कम्प्युटर एसोसिएसन नेपाल क्यान महासंघले आगामी असार 3 र 4 गते काठमाडौँमा अन्तर्राष्ट्रिय स्तरको सूचना तथा सञ्चार प्रविधि सम्मेलन गर्ने भएको छ। क्यान महासंघले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी अन्तर्राष्ट्रिय विज्ञसहितको उपस्थितिमा सम्मेलन गर्न लागेको जानकारी दिएको हो। सम्मेलनमा पूर्वाधार, डिजिटल इकोनोमी, सुरक्षा र सेवातर्फ सूचना प्रविधिको प्रयोगको स्थिति लगायत विषयमा कार्यपत्र प्रस्तुत गरी छलफल गरिने महासंघले जनाएको छ। स्थानीय सरकारका प्रतिनिधि समेत सहभागी हुने सम्मेलनबाट स्मार्ट पालिका निर्माण सम्बन्धी अवधारणा पत्र तयार पार्ने महासंघका महासचिव रञ्जित पोदारले जानकारी दिनुभयो। साताको दोस्रो दिन सेयर बजारमा सुधार आएको छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा सोमबार 9.55 अङ्कको सुधार आएको हो। परिसूचक आइतबार 25.43 अङ्कले घटेको थियो। सोमबार विकास बैंक, व्यापार र वित्त बाहेकका समूहले परिसूचक बढाएका हुन्। विकास बैंक समूहको परिसूचक 2.83, व्यापार समूहको परिसूचक 2.96 र वित्त समूहको परिसूचक 3.71 अङ्कले घटेको दिन बीमा समूहको परिसूचक 102.8 अङ्कले बढेको छ। यस्तै वाणिज्य बैंक समूहको परिसूचक 6.3, जलविद्युत समूहको परिसूचक 5.64, लघुवित्त समूहको परिसूचक 22.89 र होटल समूहको परिसूचक 60.67 अङ्कले बढेको छ। परिसूचक बढेर 1241.19 अङ्कमा कायम भएको दिन 43,68,86,000 रुपैयाँको सेयर किनबेच भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। व्यापार घाटा 23 प्रतिशतले बढेर 9 खर्ब 19 अर्ब नाघ्यो। राष्ट्र बैंक व्यापार घाटा न्यूनीकरण गर्ने व्यवस्थासहित मौद्रिक नीति ल्याउँदै। कृषिमन्त्री खनालद्वारा तरकारी बजारपछि डेरी उद्योगको अनुगमन, मापदण्ड विपरीतका दुई उद्योगमा सिलबन्दी, उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्ने उद्योग र कर्मचारीलाई कारवाही गरिने। र 38 क्वीन्टल सुन तस्करीका मुख्य अभियुक्तलाई विराटनगरबाट काठमाडौं ल्याइयो। गोरेसहितका 3 अभियुक्तमाथि सम्पत्ति शुद्धिकरण मुद्दामा छानबिन सुरु। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।